बसन्तपुर भन्ने बित्तिकै काठमाडौँको एउटा विशेष जहिले व्यस्त एरिया भनेर चिनिन्छ। त्यही ठाउँमा 50 रुपियाँमा बफ मोमो भन्दा विश्वास गर्नुहुन्छ? पक्कै गर्नुहुन्न होला। तर आज म तपाईलाई 50 रुपियाँमै बफ गुच्चा मोमो पाउने ठाउँ तपाईलाई लिएर जाँदैछु। बाले भन्नुभएको 30-35 वर्ष भयो रे त्यही ठाउँमा मोमो बेच्नु भा। त्यहाँ लगायत अन्य थुप्रै ठाउँमा खानेकुरा ट्राई गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है। यस च्यानलमा तपाईले फुडसँग सम्बन्धित भिडियोहरू, भ्लग, मुकबाङ, च्यालेन्जहरू पनि हेर्न सक्नुहुन्छ। तपाईले माया गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म बसन्तपुर फुड हन्टमा आएको छु हैन। बसन्तपुर चाहिँ तपाईले देख्दै हुनुहुन्छ, उता ठ्याक्क त्यहाँ देख्दै हुनुहुन्छ। र म चाहिँ आज यहाँ चाहिँ फुडहरू रिभ्यू गर्नलाई आएको छु। यहाँको खानेकुराहरू कस्तो कस्तो छ त भनेर। विशेष हामी गुच्चा मोमो ट्राई गर्छौँ, त्यस पछाडि चाहिँ हामी सेकुवा पनि ट्राई गर्छौँ र त्यस पछाडि चाहिँ हाम्रो एक प्लेट अस्तिको मोमो खानु छ, त्यो मोमो खानलाई जानेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। यस च्यानलमा हामी फुडसँग रिलेटेड भिडियोहरू लिएर आउने नै छौँ। एकदमै भिड छ यहाँ चाहिँ, देख्दै हुनुहुन्छ यस्तो भिड लागिरहेछ। म चाहिँ अलिकति यता ठाउँमा आएर भिडियो गरिरहेको छु होइन। अनि विशेष चाहिँ आज यहाँको सेकुवा पनि म ट्राई गर्छु है। आन्टी सेकुवा कर्नर देख्दै हुनुहुन्छ नि, यो पनि एकदमै चलेको सेकुवा कर्नर हो। तपाईँले टिकटकहरूमा पनि देख्दै हुनुहुन्छ। अनि विशेष चाहिँ ट्राई गर्नुपर्छ, मैले आज गुच्चा मोमो ट्राई गर्दैछु है। गुच्चा मोमो ट्राई गर्छु। रु 50मै पाउँदो रहेछ त्यो गुच्चा मोमो चाहिँ, र त्यो मोमो ट्राई गर्छु। अनि त्यस पछाडि आन्टीको सेकुवामा ट्राई गर्छु। त्यस पछाडि हाम्रो एक प्लेट फ्री मोमो खानलाई म जान्छु है त। अब पहिला हामी गुच्चा मोमो ट्राई गरौँ। गुच्चा मोमो चाहिँ यता दुई ठाउँ पाउँदो रहेछ, तर हामी यता तल्लै गुच्चा मोमो ट्राई गरौँ न है। यहाँ बन्दैछ हाम्रो गुच्चा मोमो। त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। यसमा यस्तै यस्तै फुडसँग सम्बन्धित भिडियोहरू, भ्लगहरू, मुकबाङ च्यालेन्जहरू तपाईँले हेर्न सक्नुहुन्छ। माया गरिदिनु होला। अब हामी गुच्चा मोमो ट्राई गर्न जाँदैछौँ। यहाँ गुच्चा मोमो तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यस्तो उहाँले हाल्दै हुनुहुन्छ। यो चाहिँ गुच्चा मोमो है त। तपाईँले यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ। उहाँ बालाई त देख्दै हुनुहुन्छ, धेरै उमा पनि देखिसक्नु भएको होला। उहाँको टेलिभिजनहरूमा पनि पहिला इन्टरभ्यू आइसकेको थियो। र अब हामी यहाँ ट्राई गर्छौँ है त। ल हामी चाहिँ पहिला यो 50 रुपियाँको गुच्चा मोमो ट्राई गरौँ है त। यो चाहिँ 50 रुपियाँ है।
कस्तो लाग्यो हजुर, कस्तो लाग्यो?
ठिक छ, अब एकछिनमा भन्छु म।
बुहारी हो त्यो मेरो कान्छी बुहारी। अनि डुब्दै मोमो खान जानुभएको थियो। ए मोमो नपार्दाखेरि तपाईँ म भर्खर आउनु जब हजुर आउनु।
12 बजी आएको थियौँ नि हामी। यो चाहिँ गुच्चा मोमो है। यहाँको चाहिँ फेमस, एकदमै बसन्तपुरको फेमस गुच्चा मोमो। 50 रुपियाँ प्राइसमा यो किमा चाहिँ अलिक कम छ जस्तो लाग्यो, तर अचार चाहिँ बेस्ट छ। स्वाद कस्तो, स्वाद घिउ घिउ कस्तो।
एकदम बेस्ट। मैले चाहिँ पहिला टिकटकमा देखेको थिएँ, त्यो पछाडि भाइ र म आएको थियौँ यहाँ ट्राई गर्नलाई। बेस्ट। अचार चाहिँ नखाऊँ, फेरि धेरै मोटाइन्छ। मोमोको टेस्टको कुरा गर्दा अचार मिठो छ, तर अलिकति किमा कम भएको हो कि, तर 50 महँगी छ होइन, 50 रुपियाँ त हो एक प्लेट मोमोको। अनि 50 रुपियाँ प्राइसमा यतिको पाउनु भनेको चाहिँ एकदमै बेस्ट नै हो होइन। अरू ठाउँ 200 150 नर्मली पनि पर्छ मोमो होइन। यहाँ चाहिँ तपाईँले 50 रुपियाँमै पाउनुहुन्छ है एक प्लेट मोमो। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। तपाईँको नाम, तपाईँको घर?
बुद्धिबहादुर। चितलाङ।
चितलाङ। अनि यहाँ मोमो बेच्न थाल्नुभएको कति भयो?
भयो या 30-25 वर्ष भयो। 30 भइसक्यो।
30-35 वर्ष भइसक्यो। अनि यही होस्, तपाईँले पहिल्यैदेखि यही ठाउँमा अनि यो गुच्चा मोमो नै बेच्नुहुन्थ्यो कि तपाईँले अलिक ठुलो मोमो पनि बेच्नुहुन्थ्यो?
यही काम हो। होइन, गुच्चा मोमो नै बेच्छु म।
गुच्चै मोमो पहिल्यैदेखि हो। अनि दिनमा कति जति बेच्नुहुन्छ बा?
अब तपाईँ ठेगान हुँदैन बेच्नु चाहिँ हजुरको होइन, कस्टमर कति आयो त्यति दिने हो।
हजुर, नर्मली 200-300 प्लेट त भन्दा त बढी जान्छ होला नि होइन?
नम्बर 200-300 प्लेट जति हो।
त्यस्तो जान्छ होइन? बा ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
अब म नेक्स्ट चाहिँ आन्टी सेकुवा कर्नरमा सेकुवा ट्राई गर्न जाउँ है त। आज म खानै आएको, अब पेट भरिन्जेल खाएर जाने हो होइन। अब हामी आन्टी सेकुवा कर्नर ठ्याक्क यो गुच्चा मोमो पाउनेको पारिपट्टि रहेको छ आन्टी सेकुवा कर्नर होइन, त्यहाँ देख्दै हुनुहुन्छ। आन्टी सेकुवा कर्नर पनि एकदमै भाइरल नै हो। र हामी आन्टी सेकुवा कर्नरमा अब सेकुवा ट्राई गर्न जाउँ। ल, आन्टी सेकुवा कर्नर चाहिँ त्यो हो र यहाँको हामी सेकुवा ट्राई गरौँ है त आज। यहाँ चाहिँ सेकुवा यसरी बोल्दै हुनुहुन्छ। सेकुवा कसरी हो दिदी?
100 रुपियाँ।
100 रुपियाँ प्लेट?
बफको 100 रुपियाँ हो, चिकन 120, पोर्कको 160।
हजुर, ल बफे एक प्लेट दिनु न ल, म युट्युबमा ट्राई रिभ्यू गरिरहेको हुन्छु त्यो भएर। यो तपाईँको देखिरहेको थिएँ टिकटकतिर, अनि त्यो भएर आएको। आन्टीको सेकुवा तपाईँहरूकै होइन यो?
बस्दिनु न म।
हुन्छ हुन्छ, यहाँ अलिकति पोलेको पनि देखाइदिन्छु म साथीहरूलाई। उहाँ चाहिँ सेकुवा यसरी पोल्दै हुनुहुन्छ उहाँ दिदीले। यहाँ चाहिँ तपाईँले प्लेटको 100, बफ 100, चिकन 120, अनि अर्को के पो भन्नुभयो? पोर्क कसरी?
160।
160, पोर्क 160मा पाउनुहुन्छ है त। यहाँ चाहिँ बफ सेकुवा आइसकिसकेको छ। बफ सेकुवा ट्राई गर्दैछु म यहाँ, अब ट्राई गरौँ है त। अरू ठाउँको भन्दा अलिकति एक्स्ट्रा लाग्यो यहाँ, किनभने टक्क कागती अमिलो अमिलो। अनि त्यो बफको मासुको कुरा गर्नुभन्दा पनि यो अरू ठाउँ चाहिँ धेरै बोसोहरू धेरै हुन्छ नि त, तर यहाँको चाहिँ यो मासुको पनि एकदमै मासु पनि ठिक छ।
दिदी पोर्क पनि एक प्लेट ल, पोर्क एक प्लेट। हजुर हुन्छ। म चाहिँ पोर्क पनि ट्राई गर्ने भएँ। आज खाना आएको हो, खानु पऱ्यो, दह्रो खाएर जानु पऱ्यो है। एकदमै मिठो छ। बफ चाहिँ ट्राई गरिसकेँ, अब पोर्क ट्राई गर्छु। त्यस पछाडि हाम्रो थर्ड प्लेस रहनेछ न्यु रोडको मोमो सेन्टर, त्यहाँ ट्राई गर्छौँ। हेर्दै गर्नुहोला भिडियो, माया दिँदै हुनुहुन्छ पक्कै पनि। अन्तिमसम्म भिडियो हेरेर तपाईँको ठाउँ नजिकै पनि यस्तै प्लेसहरू छ भने कमेन्टमा लेख्नुहोला। ल मेरो यहाँ पोर्क पनि आइसक्यो, अब पोर्क ट्राई गरौँ है त, कस्तो छ यहाँको पोर्क सेकुवा चाहिँ। म चाहिँ पोर्क लभर पनि हो, त्यो है। ठिकै छ। र पोर्क चाहिँ तपाईँले 160 अरे यो एक प्लेटको, बफ चाहिँ 100 मात्र, चिकन 120। हजुर जितेन्द्र लिम्बू। एकदमै मिठो खाउँ खाउँ लाग्ने। दिदी चाहिँ यस सेकुवा कर्नरको सञ्चालक हुनुहुन्छ। दिदी तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर नमस्ते,
तपाईँको नाम?
मुना डङ्गोल,
मुना डङ्गोल। अनि तपाईँको घर कहाँ हो दिदी?
मेरो काठमाडौँ नै हो।
काठमाडौँ नै हो। अनि यहाँ सेकुवा कर्नर खोल्नु भएको कति भयो?
20 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो। यही एरियामा खोल्नु भएको 20 वर्ष।
यही एरियामा हो।
अनि यहाँ चाहिँ के के सेकुवाहरू पाउँछ,
बफ चिकन पोर्क।
प्राइसहरू कति छ? हाम्रो दर्शकहरूले हेर्नुहुन्छ होला, उहाँले कति भनेर।
हजुर, पर प्लेटको 100 हो, बफ 100 हो, चिकन 120 हो, पोर्क 160 हो।
हजुर हजुर हजुर। अनि तपाईँहरूको यही एउटा मात्र हो कि अरू केही ब्रान्चहरू पनि?
अरू ब्रान्च पनि खोलिसकेको छ, न्यु रोडमा छ।
न्यु रोड कतानिर छ दिदी?
तपाईँको ताम्राकार कम्प्लेक्सको दुईवटा घरसँगै भनौँ न, त्यही लाइनमा हो, दुईवटा घर मात्रै।
हजुर। अनि दिनमा कति केजी जति जान्छ सेकुवा दिदी?
त्यस्तो त त्यो गरेको छैन होइन, गइरहेछ, जे होस् राम्रो भइरहेछ।
हजुर गइरहेछ।
हजुर हजुर।
मान्छे भिडै देख्यो, भिडै हुन्छ यतिकै अरू दिनमा पनि?
तपाईँको
ए अनि त्यति धेरैले अब विदेशै जान्छन् होइन कति नेपालीहरू, अनि नेपालमा गर्न सक्दा नेपालमा पनि कस्तो हुन्छ भनिदिनुहोस् न हाम्रो दर्शक श्रोता।
राम्रो छ तपाईँको।
नेपालमा पनि गर्न सक्यो भने राम्रै हुन्छ,
राम्रोसँग गर्न सक्यो भने राम्रै छ तपाईँको।
विदेशै जानुपर्ने अवस्था चाहिँ हुँदैन, गर्न सके लजाएन भन्ने होइन।
तपाईँको मैले धेरै 10 रुपियाँदेखि बेच्न थालेको हो अहिले।
हजुर, 10देखि सुरु गर्नुभयो?
स्टिकको 10 रुपियाँदेखि बेचेको हो मैले।
हजुर, अनि 10देखि अहिले त 100
अहिले पर प्लेटको तपाईँको एक स्टिकको 50 भयो तपाईँको।
ए 52 हाल्नुहुन्छ प्लेटमा चाहिँ हो। त्यसो भए 10देखि 20 वर्ष अगाडि।
ए 20 वर्ष अगाडि, धेरै वर्ष भयो नि त।
आम्मामामा, 20 वर्ष धेरै टिक्नु भयो है यो एरियामा।
यही एरियामा मात्रै अहिले चाहिँ ब्रान्च खोलेको छ मैले।
हजुर हजुर, एकदम फेमस पनि छ नि तपाईँको यो एरियामा होइन यो सेकुवा कर्नर। ल दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, अझै प्रगति गर्दै जानु होला है। यहाँ चाहिँ बस्ने एरियाहरू चाहिँ यस्तो छ, तपाईँ यति रहेछ बस्ने एरिया। यो भित्र चाहिँ तपाईँले मजाले बसेर खान सक्नुहुन्छ। यहाँभित्र पनि बाहिर पनि एरिया छ, भिड छ एकदमै। बाहिर एरियामा चाहिँ त्यहाँ बाहिर पनि बसेर चाहिँ खान सक्नुहुन्छ तपाईँले, यतातिर बसेर मजाले खान सक्नुहुन्छ। ल मैले फाइनल्ली यताको सेकुवा पनि ट्राई गरिसकेको छु। अब जान्छु म थर्ड प्लेस हाम्रो मोमो, न्यु रोडको मोमो। त्यहाँ चाहिँ तपाईँले 3 प्लेट मोमो खानुभयो भने चाहिँ 1 प्लेट फ्री पाउनुहुन्छ। हामी त्यहाँ जाँदैछौँ, तर मेरो चाहिँ अस्ति 3 प्लेट भइसकिसकेको छ। अब 1 प्लेट चाहिँ फ्रीको मोमो खानु पऱ्यो नि त होइन। खान जन्मेको आज खाएर जाने नि धेरै, आज खाएको खाएकै बिहानदेखि खाइरहेको छु होइन। बिहान फुड खानाको रिभ्यू थियो, त्यो पछाडि गुच्चा मोमो भयो, त्यो पछाडि सेकुवा भयो, अनि अब फेरि मोमो खान जाँदैछु। ठ्याक्क चाहिँ यहाँ चाहिँ बसन्तपुर देख्दै हुनुहुन्छ तपाईँले होइन। यहाँ मजाले बस्न सक्नुहुन्छ तपाईँ आएर। यस्तो राम्रो देखिरहेछ माथि मन्दिरहरू। यहाँ चाहिँ साँझ साँझ यस्तो देख्दै हुनुहुन्छ तपाईँले, साँझको भ्यू चाहिँ देख्दै हुनुहुन्छ यस्तो तपाईँले। यहाँ चाहिँ मजाले आनन्द आउँछ है त यहाँ घुम्न आयो भने। ल अब बसन्तपुरदेखि म निस्किसकेँ। अब चाहिँ हाम्रो थर्ड प्लेसमा जाँदैछौँ। थर्ड प्लेस चाहिँ हाम्रो न्यु रोडको मोमो, एकदमै फेमस मोमो सेन्टर रहेको छ। त्यहाँको मोमो रिभ्यू गर्नेछौँ अनि त्यस पछाडि चाहिँ बिदा हुन्छु। आज 3 ठाउँ मात्र रिभ्यू गर्छु है। खाँदा खाँदा पेट यहाँ पेट अघाइसक्यो खाँदा खाँदा, त्यही भएर अब चाहिँ हामी थर्ड प्लेसमा जाँदैछौँ। त्यो पनि कस्तो भने साथीहरू निःशुल्कको मोमो खान जाँदैछौँ है त। अनि निःशुल्क त अब चिकन नै हान्ने हो नि होइन, त्यो बफ भेज हान्ने होइन, निःशुल्क मोमो एकदमै चिकन हान्ने हो त्यहाँ गएर। चस्मा लाउँदा कस्तो देख्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। हाम्रो थर्ड प्लेस पनि आइसकिसक्यौँ है मोमो प्लेस। यो चाहिँ पहिला तिन प्लेट हामीले खाएको थियौँ। 3 प्लेट खाँदाखेरि चाहिँ यो एक प्लेट चाहिँ निःशुल्क आएको है चिकन। यहाँको चाहिँ एकदमै बेस्ट लाग्छ मलाई चाहिँ यहाँको मोमो चाहिँ। यहाँको यो झोल यस्तो बेस्ट छ, एकदमै बेस्ट लाग्ने। अहिलेसम्म काठमाडौँभरि खाएको चिकन मोमोमा चाहिँ यहाँको बेस्ट लाग्यो मलाई। एकदमै बेस्ट।
फेरि तपाईँले यहाँ चाहिँ धेरै टाइम कुर्नै पर्दैन, तपाईँले एकैछिनमा तपाईँले धेरै समय कुर्नु पर्दैन। यहाँ चाहिँ खाना आउनुभयो भने एकैछिनमा रेडी हुन्छ। एकदम झोल खाम बेस्ट, एकदम बेस्ट। साथीहरू, मैले फ्रीको मोमो चाहिँ खाइसकेँ। यहाँ चाहिँ फ्रीको मोमो थियो। किन फ्री भने चाहिँ पहिला 3 प्लेट हामीले खाइसकेका थियौँ, अनि एक प्लेट चाहिँ फ्री आउँछ 3 प्लेट खायो भने। अनि त्यसमा चाहिँ मैले बफ खाइनँ, भेज खाइनँ, किनभने चिकन महँगो, अनि चिकन नै खाएँ। अनि यहाँको चाहिँ चिकन नै मोमो बेस्ट छ, त्यो भएर चिकन मोमो खाएँ मैले। भिडियो हेरिदिनु भयो यतिन्जेल thank you so much. आज म चाहिँ न्यु रोडको 3वटा एरियामा फुड रिभ्यू गरेँ। अब नेक्स्ट 12, यो चाहिँ डे 12 थियो। अब डे 13मा हामी अर्को नेक्स्ट प्लेसमा गएर पक्कै पनि केही खानेकुराहरूको रिभ्यू गर्ने नै छौँ। हेरिदिनु भएकोमा thank you so much. च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले काठमाडौँका विभिन्न प्लेसहरूमा गएर हामी खाना रिभ्यू गर्नेछौँ। विभिन्न काठमाडौँको विभिन्न ठाउँकै तपाईँलाई फुडहरू देखाउनेछौँ। भन्दै भन्दै यो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। माया गर्दै गर्नु होला है त।